नमस्कार साथीहरू, आज मैले एउटा स्क्वायर बेस पिरामिडको सानो प्रब्लम लिएर आएको छु। एउटा वर्गाकार आधार भएको पिरामिडको आयतन 1728 घन सेन्टिमिटर रहेको छ। यसको 1728 चाहिँ घन सेन्टिमिटर यसको भोल्युम रहेको छ र यसको उचाइ चाहिँ तपाईँको ठाडो उचाइ चाहिँ 9 मिटर रहेको छ, भर्टिकल हाइट चाहिँ 9 मिटर रहेको छ भनेर यहाँ दिएको छ। The volume of a square base pyramid is 1728 cubic meter and its vertical height is 9 meter. यसको भर्टिकल हाइट यति, यसको भोल्युम यति गिभन छ। फर्स्टमा write the formula to find the volume of the square base pyramid. Volume of the square base pyramid, पिरामिडको आयतन निकाल्ने फर्मुला चाहिँ तपाईँको के हुन्छ भनेर सोधेको छ। Find the area of triangular surface of the pyramid. यसको त्रिभुजाकार सतहको क्षेत्रफल वा वक्र सतहको क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। यो निकाल्नु भनेको छ। उक्त पिरामिडको आधारको क्षेत्रफल, यसको आधारको क्षेत्रफल निकाल्नुहोस्। पिरामिडको आधार केले बनेको हुन्छ? यहाँ आधार वर्गाकार भनेको छ। वर्गाकार आधार भनेपछि त वर्गको ए स्क्वायर हुन्छ होला। त्रिभुजाकार सतहको क्षेत्रफलको बिचको तुलना गर्नुहोस् भनेको छ। यसको रेसियो निकाल्नु पर्यो। फर्स्टमा एको एन्सर हेरौँ। The volume of the square base pyramid is यति दिएकै छ। हाइट 9 मिटर दिएकै छ। हाइट 9 मिटर दिएकै छ। अब हामीलाई सोधेको छ formula. The formula to find the volume of the area square base pyramid is 1/3 A square h, 1/3 base area into height. A is the length of the side of the base, h is equal to vertical height of the pyramid. Here we know the volume of the square base pyramid B equal to 1728 cubic cm cube. अब 1/3 A square h equal to 1/172 यसको भोल्युमको फर्मुला आयो। भोल्युम देखि भोल्युमको फर्मुला लगाउने, भोल्युमको फर्मुला हुन्छ 1/3 ए स्क्वायर एच। त्यसको फर्मुला लगाएर एच निकाल्यो। एच तपाईँको कति आयो भन्दा 1 2 1 एच राखियो। एच भनेको 1/3 ए स्क्वायर एचमा एच भनेको निकाल्नु दिएको छ। एच भनेको भर्टिकल हाइट 9 मिटर दिएको छ। एच भनेको ठाउँमा 9 राख्यो, ए स्क्वायर भन्ने ठाउँमा यत्तिकै राख्यो। अब नाइनले नाइन थ्री जा थ्री, थ्री ए स्क्वायर भयो, थ्री डिभाइडमा गयो थ्री, त्यो गर्दाखेरि ए स्क्वायर 576, 576 भनेको 24को स्क्वायर भयो। अब हामीलाई त टु एएल एल चाहिन्छ, किनभने triangular surface area वा त्रिभुजाकार सतहको एरियाको फर्मुला त टु एएल हो। त्यसो भने टु एएलको लागि एल चाहियो। त्यसो भने ए र एच ए आयो, एच गिभन छ, त्यसो भने एल निकाल्ने। यहाँ हाम्रो रिलेसन के हो भन्दा एएल र एचको रिलेसन एल स्क्वायर बराबर H square plus A by टूको whole square अथवा A square by 4। L square बराबर नाइनको स्क्वायर, नाइनको स्क्वायर, नाइनको स्क्वायर 81 प्लस एको स्क्वायर 24को स्क्वायर बाई फोर, बाई फोर गर्दाखेरि यति आउँछ। एल भनेको तपाईँको 15 आयो। यो तपाईँले क्यालकुलेसन गरेर निकाल्न सक्नुहुन्छ है। अब हामीलाई सोधेको छ उक्त पिरामिडको त्रिभुजाकार सतहको क्षेत्रफल। त्रिभुजाकार सतहको क्षेत्रफल भनेको पिरामिडमा यसरी यताको, यताको, यताको र यताको यो चारवटा, यसको 1/2 AL, 1/2 AL, 1/2 AL, 1/2 AL हुन्छ। त्यसपछि यो 1/2 इन्टु 4 हुन्छ। त्यसो गर्दाखेरि टु एएल हुन्छ। ट्रायङ्गुलर एरिया त टु एएल हुने भयो। त्यसो भने टु एएल हुने भयो। Two AL, two into A भनेको 24 अनि एल भनेको 15, किनकि यहाँ हामीले एल भनेको 15 निकालेको छ, ए भनेको 24 निकालेको छौँ, यहाँ एल भनेको 15 भइहाल्यो। यसो गर्दाखेरि 720 सेमी स्क्वायर चाहिँ यसको बेस एरिया हुन्छ। अब सीमा सोधेको छ compare the area of the base area and base area. Base area भनेको यो त स्क्वायर बेस पिरामिड हो। स्क्वायर बेसको एरियाको ए भनेको तपाईँको 24 आयो। 24 इन्टु 24को स्क्वायर भनेको 176, यसको 20 बेस एरिया त यति आयो ए स्क्वायर। अनि लेटरल सर्फेस एरिया हामीले माथि निकालिसकेका छौँ। यसको रेसियो भनेको बेस एरिया बाई तपाईँको A1 by A2, base area by lateral surface area वा ट्रायङ्गुलर सर्फेस एरिया। त्यसो भने 176 बाई 720, अनि यो 4/5, यसलाई लोएस्ट ठाउँमा लाँदाखेरि 4:5 हुन्छ। यसरी तपाईँले यो प्रब्लमलाई क्यालकुलेट गर्न सक्नुहुन्छ है। अब बाँकी हामीले अर्को समस्या पछि समाधान गर्नेछौँ।